आफ्नो आमालाई माया गर्नुहुन्छ भने यो पोस्ट लाइक गर्नुहोला, यो पोस्ट सेयर गर्नुहोला भन्दै फेसबुकै माया गर्ने छोराहरू त हामीले धेरै देखेका छौँ। तर यही भिडमा मैले एकजना यस्तो छोरा पनि देखेको छु र यस्तो छोरा भेट्ने मौका पनि पाएकी छु जसले कैयौँ आमाहरूलाई आफ्नै आमा जस्तै गरेर उहाँहरूको पीडामा मलहम लगाइदिने काम गर्नुभएको छ। आज ह्यासट्याग स्माइलको यो अङ्कमा हामीले यस्तै व्यक्तित्वलाई हाम्रो एपिसोडमा लिएका छौँ भनौँ। हामी उहाँको कुरा सुन्न गइरहेका छौँ र उहाँको कुरालाई यहाँसम्म पुर्याउन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ दिपक सिलवालजी, जसले आफ्नै खर्चमा हेलिकप्टर चार्टर गरेर विकट गाउँका महिलाहरूलाई त्यो जुन गर्भ अवस्थामा एकदम प्रसव पीडा हुन्छ डेलिभरी हुने बेलामा, त्यो अवस्थामा त्यो ठाउँबाट हस्पिटलसम्म ल्याएर सेफली डेलिभरी गराउने काम गर्दै आउनु भएको छ। यस्ता व्यक्तित्वको कथा के छ, आउनुहोस् जानौँ वहीँबाट। ज्वरो आउँदा आफ्नै छोराछोरीले समेत सिटामोल दिन गाह्रो मान्ने यो समयमा कसैले आफ्नै खर्चमा प्लेन चार्टर्ड गरेर गर्भवती महिलालाई अस्पतालसम्म पुर्याउँछ भन्दा शायदै कसैलाई विश्वास होला। तर यही अविश्वसनीय काम गर्नुभएको छ दिपक सिलवालले। विक्रम सम्वत 2038 सालमा स्वर्गीय पिता विष्णुप्रसाद सिलवाल र माता नरदेवी सिलवालको कोखबाट जन्मनुभएका दीपकको पुर्ख्यौली घर तेह्रथुम हो। स्नातक तहसम्म अध्ययन गरिसक्नुभएका उहाँलाई समाजसेवामा बच्चा बेलादेखि नै औधी रुचि थियो। 38 वर्षीय दीपकले अहिलेसम्म सोलुखुम्बु, सिन्धुपाल्चोक जिल्लाका विकट गाउँबाट गर्भवती महिलाहरूलाई प्रसव पीडाका दौरान अस्पतालसम्म पुर्याइसक्नु भएको छ।
एकदमै गर्व लाग्छ मलाई। त्यस पछाडि अहिलेसम्म 7जना महिलाहरूलाई त्यसरी जोगाइसक्यो होइन। 7जना मात्रै जोगिएन, यसमा त उसको पेटमा भएको बच्चा पनि जोगियो नि त। भनेको एकपटकमा दुईटा ज्यान बच्ने भयो क्या।
बच्यो। कहिलेकाहीँ नियतले होइन नियतिले जुराइदिन्छ भने झैँ गर्भवती महिलाहरूको उद्धार गर्नु दीपकले बनाएको योजना भन्दा पनि भगवानले जुराइदिएको संयोग हो। तर यस्तो संयोग भगवानले जुराइदिएकोमा उहाँ खुसी हुनुहुन्छ, किनकि यही घटनाले उहाँको जीवनमा एउटा नयाँ बाटो खोलिदिएको छ। परिवारले खासै साथ दिएको छैन दीपकलाई। अपरिचित महिलाको मातृत्व संरक्षणमा लागि पर्नु भएको उहाँलाई आफ्नै आमाले भने पैसा सकिने काममा किन लागेको भनेर बेला बेला गाली गरिरहनुहुन्छ।
सुन्नुभएको कुरा अनुसार चाहिँ अब यसले सबै सक्यो, अब यसले केही पनि नहुने भयो, अहिलेसम्म बिहा पनि गरेन, सबै अब त्यस्तोलाई खुवाएर सघाउने भन्ने त्यो सोचाइ भनेको त्यो बुझ्नुभएको छ उहाँले चाहिँ। तर मैले कुन हिसाबले गरेको, मेरो कारणले कतिजना मान्छे बाँच्न सफल हुनुभयो होइन, त्यो चाहिँ अलिकति उहाँलाई ज्ञान नभएर नै हो।
प्लेन चार्टर्ड गर्नलाई सानोतिनो रकमले नपुग्ने हुँदा उहाँले आफ्नो अंश समेत बेच्नुभयो, जुन पैसा सकिएर दीपक अहिले थप ऋणमा पनि हुनुहुन्छ।
मैले जग्गा बेचेर अब त्यो फाल्टु खर्च गरेर घुमेर रिल्याक्स गरेर मैले सिद्ध्याएको थिएँ भनेदेखि मेरो अंश सिद्ध्याएँ, त्यसरी फोकटमा सिद्धियो भन्ने खालको पश्चाताप हुन्थ्यो होला होइन। मैले सामाजिक काम गरेर मेरो त्यो पैसाले कसैलाई सेवा गरेर अथवा कसैको ज्यान बचाएर मैले त्यो पैसा सकेँ भनेदेखि त्योभन्दा ठुलो आनन्द मलाई के नै मिल्छ र।
तर आफूले उद्धार गरेका महिला र उनीहरूबाट जन्मिएका छोराछोरीलाई हेर्दा उहाँलाई कुनै पश्चाताप हुँदैन, बरु उल्टै सन्तुष्टि मिल्छ। समाजसेवामा लाग्नुभएका उहाँ अहिलेसम्म अविवाहित हुनुहुन्छ।
आगामी दिनमा पनि यही प्लेन चार्टर्ड अभियानलाई अझै व्यवस्थित गर्दै लग्ने योजनाका साथ लागि पर्नु भएको छ दिपक।
अब यो संस्था सुरु गरिसके पछाडि, यो घर आँगन नेपाल सुरु गरिसके पछाडि अब मलाई धेरैवटा सङ्कट आइलाग्यो। अब आर्थिक सङ्कट, अब यताउता संस्था चलाउँदा अब त्यो सुरुमा त फेरि 29 जना बालबच्चा शारीरिक अपाङ्गता भएका मान्छेहरू पनि हुन्थ्यो होइन। अनि त्यत्रोजनाको व्यवस्थापन गर्दाखेरि म निकै ठुलो समस्यामा थिएँ। अब अहिले पनि म धेरै समस्यामै छु होइन। त्यो कारणले गर्दाखेरि त्यो पाटो अहिले मैले बिर्सेको छु, यो पाटोमा मात्रै म लागि परेको छु होइन। अब यसलाई पनि एउटा लेभलमा पुर्याएर भनेको अहिले त अब 7 जना महिलालाई यस्तो प्रसव पीडा भएको महिलालाई जोगाउन हेलिकप्टर मार्फत उद्धार गर्न सकियो होइन। यो क्रमलाई नै यसलाई नै मैले बढाउँदै गरेर सयौँको सङ्ख्या हजारौँको सङ्ख्यामा पुर्याउने लक्ष्य छ मेरो होइन। खुसी भनेकै अरूलाई सहयोग गरौँ होइन, अरूलाई सहयोग गरेर चाहिँ आफ्नो कारणले केही ठुलो सहयोग मिल्छ, कसैलाई सहयोग हुँदो रहेछ भनेदेखि त्योभन्दा ठुलो खुसी अरू केही पनि हुँदैन होइन। जतिजनाले यो लोकपट टिभी हेरिराख्नु भएको छ, सम्पूर्ण यहाँहरूलाई म के आग्रह गर्छु भनेदेखि हाम्रो यो कार्यको लागि यहाँहरूले सहयोग गर्ने इच्छा आयो अथवा मेरो कसैको जन्मदिनमा सहयोग गर्छु अथवा मेरो कोही परिवारको मृत्युतिथिमा सहयोग गर्छु, त्यो दान दक्षिणा चाहिँ यसपटक यहाँ दिन्छु भन्ने अथवा त्यस्तो केही नै यहाँलाई भयो भनेदेखि हाम्रो घर आँगन नेपालको ब्याङ्क खाता नम्बर एनआइसी एसिया ब्याङ्कमा छ एउटा, अर्को नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा छ। यहाँ गएर चाहिँ नेपाल घर आँगन नेपालको खाता नम्बर सोध्यो भने पनि सायद भनिदिनुहुन्छ होला। यदि भनिदिनु भएन भनेदेखि यहाँलाई केही अरू जिज्ञासा चाहियो, केही सम्पर्क केही लिनु पर्यो, जिज्ञासा राख्नु पर्यो भनेदेखि मेरो व्यक्तिगत नम्बर 9851036419 छ। 9851036419 यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। केही आफूलाई लागेको जिज्ञासा पनि सोध्न सक्नुहुन्छ।